ओ विशाल पानीपुरी खान।
क्यामराम्यान हो नि त।
ए फेरि खिच्दैन बहिनी, एउटा खिच्छ यसले त मिलेन, राम्रो खिच्दै।
होस् होस् होस्
मिलो मिलो
भयो मिलो चतुरे भन्नु।
मिलो पानीपुरी। दाजु रकम चाहिँ हस्तान्तरण गरिहाल्नु नि। देखिस् चल देखिस्। ल अब म त हिँडेको, मेरो बिक्री भइसक्यो होइन। अब हाकिम तेरो ग्राहक भड्काउँछस्, तेरो सबै फुटाइदिन्छु म बेलुन। सहीमा लिँदै। अब व्यापारी भनेको यस्तो हुन्छ, 200मा किनेर 100मा बेच्ने। बाबु मन पर्यो?
यो उँभो लाग्ने व्यापारी हो।
मन पर्यो होइन?
मिठाई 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 उयो गर।
यो खानु पर्ने ल
मिठो खाजा।
मिठाई
सन्देश
उसलाई देऊ न।
भाइ, मेरो 100 रुपियाँमा किने यार। 100मा किन्ने? साला 200मा किनेको यो 100मा। ल अरू क्या?
200मा किनेको
ए म पो देखिरहेको छु हौ दाजु।
ए यो 200मा किनेको ल 100मा। पूजाको टिका के रहेछ?
टिका प्रायः चाहिँ आफैले चाहिँ आफै लाउँछन् कि लक्ष्मी पूजाको गरेको पसलको टिका चाहिँ आफै लाइन्छन्, लाउँदा राम्रो भयो नि त।
पूजाको ए हो, ए ल नयाँ कुरा
अब यो चाहिँ आशीर्वाद सहित हो, अब मैले त्यस्तै सुनेको।
जेमिसाले हेर्नु न भइलियो नि।
भाइले नि
लडिन्छ ठोकिन्छ होला।
हजुर
लाइटरले बाल्छ, चरी पनि बाल्दै बाल्दैन।
बाल्दै रहेछ सन्देश, बाल्दै
हजुर
त्यहाँ त होइन माथि लाइटर थिएँ।
यहीँबाट बाल्नु हुँदैन त्यो बाल्दै लौ म। सानी जेमिसा के छ हौ?
चाचा
हजुर
किन हो यस्तो?
साडु भाइ
जबरजस्ती चाहिँ गर्नु
जेम्स किन रिसाएको?
होइन सानी दसैँको जस्तै हो के?
नो भनेर त्यो पापा देऊ न, पापा देऊ न। ल पापा कति ज्ञानी हो।
होइन
ज्ञानी हो कि?
तपाईँले मलाई के बोलाउनु भएको?
ए आउनुहोस्। अब
होइन सिधै सिधै कुरा किन बोलाउनु?
धेरै धेरै प्रगति, 1 मिलियन भ्युज जाओस्, सब्सक्राइबर 1 मिलियन।
ल अनि
त्यसलाई त मैले लगाइदिने होइन होला नि।
ट्रिपल भन्नु न, हामीलाई नि त दिनु पर्यो होला।
तपाईँको प्रोग्रेस भइरहेछ, म हेरिरहेको हुन्छु। होइन हो, मैले हेरिरहेको छु।
सर यो पार्टी हो।
हजुर
मिठाई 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 उयो गर।
यो खानु पर्ने ल
मिठो खाजा।
मिठाई उसलाई देऊ न।
सन्देश प्रसाद दिउँछ नि।
केटिएम रन
ह्याप्पी तिहार सबैलाई
भाइले दुई चार शब्द बोलिदिनु भयो भनेपछि अब के हुन्छ?
अँ भनेपछि के हुन्छ? अझै
दुई शब्द।
दुई शब्द।
सबजना ह्याप्पी तिहार सबैजनालाई।
होइन कसो अनि
है दाइ बादशाह हो क्या?
बादशाह होइन
गिफ्ट आयो क्या दाइ हिजो?
परिसर बादशाह होइन के?
गिफ्ट आयो क्या? गिफ्ट आयो हिजो यो?
अघि गएर 500 किनेर 25,000 गिफ्ट आएको क्या त्यो?
हो हो परी सर, मेरो छेउमा छ एउटा गरिब छ। गजन भाइ बाई, ल बाई, ल तिहारको शुभकामना। ल
दसैँमा तिमी टिकी टिकी भन्थ्यौ होइन, यस्तो यस्तो।
पसल भोलि के पसल खोल्नुहुन्छ किन? ओ साउबा भरे भोलि पसल खोल्नुहुन्छ किन?
खोल्छु खोल्छु, पसल खुल्ला छ, कोसेली ओपन भोलि।
अँ।
पर्सि पनि
बिहान चाहिँ म दाइ जान्छु दाइ, भोलि ओपनिङ हुन्छ।
नयाँमा सबैजना पाल्नु होला,
बिल्कुल बिल्कुल।
पुरानो हामी छँदैछ। ल तिमी एकछिन यहीँ बस्ने गर नि त, टिका लगाइदिन्छ।
ल ल ल ल छिटो गरौँ, हामी माथि पनि जानुपर्ने छ। अलि
यिनीहरूले भनेर टिका यसपालि लगाइ नत्र टिका आफै लाउने हो क्या लक्ष्मी पूजाको। लक्ष्मी पूजाको टिका
के भन्नुभयो सर? ल पूजाको टिका के रहेछ?
टिका प्रायः चाहिँ आफैले चाहिँ आफै लाउँछन् कि लक्ष्मी पूजाको गरेको पसलको टिका चाहिँ आफै लाइन्छन्, लाउँदा राम्रो भयो नि त।
पूजाको ए हो, ए ल नयाँ कुरा
अब यो चाहिँ आशीर्वाद सहित हो। अब मैले त्यस्तै सुनेको, हामी पहिला पहिला
सिक्यो। अब ब्राह्मणहरूको त यस्तै हुन्छ होला, अब हामी त मङ्गोलियन पऱ्यो, खासै थाहा हुँदैन सर।
ए ओके, लक्ष्मी पूजा त गर्नुहुन्छ नि,
गरिन्छ, तर हाम्रो चाहिँ आमा बाबाहरूले लगाइदिनुहुन्छ, त्यस्तो आफै त होइन।
लक्ष्मी त एउटै हुन्छ नि।
दाइ आउनुहोस् त क्या।
ब्राह्मणहरूले चाहिँ अब म्याम कतिको ब्राह्मण कल्चरमा ढल्नु हुँदैछ। म एक दिन इन्टरभ्यू लिन आउँछु।
दाइ मम्मी आउनुहोस् त दाइ।
ल बाई बाई, राम्ररी जानुहोस्। म त ल सुरु के एक ठाउँमा
सुरु भयो पसलमा भएर पनि रुममा हाम्रो पनि अब लक्ष्मीले बास गरून् होइन। के हो? ए
अगरबत्ती पनि बालेर।
लक्ष्मी
यहाँ चाहिँ मेरो लक्ष्मी
माताले हाम्रो कल्याण गरौँ सबैजनाको।
न, मेरो लक्ष्मी न नवीन भाइले बनाइदिनु भएको। हजुर तपाईँ एकछिन आइप्याड बिना बस्नुहुन्न कि? हस्
ओहो कस्तो ज्ञानी भएको है मेरो छोरी त।
छोरी एकछिन आइप्याड नचलाउँदा नि हुन्छ नि। हस् ओके हो, ओके हो, यस्तो ओके। ल ल ल
खोइ भोगटे हाम्रो
ल त्यहाँ छ।
बाहिर पनि
अब हामी चाहिँ एकछिन लक्ष्मी पूजा गरेर बाहिर घुम्नु।
भान्जाले हिजो मामा मलाई त पसिना छुट्यायो त यो जर्सीले भन्नु त, त्यस्तै मलाई त यो धुपले त पसिना छुट्यायो त भन्छ। एकछिन
हामी पूजा सकेपछि चाहिँ यसो घुम्न जाउँ न भनेर हेर्न जाउँ न भनेर उँधो विशाल बजारतिर गएको। विशाल बजार आएको चाहिँ भिडियो बनाइन, फर्केको चाहिँ अब हाकिम साहब हामी चाहिँ उता जाने कुरा हो माइती देवी मन्दिर। अब उतै भेट्छौँ है माइती देवी मन्दिरतिर। अनि यो भिड देख्दा चाहिँ फेरि मलाई ठ्याक्कै पूर्वको याद आउँछ।
अस्ति जस्तो उडिजान्छ, पैसा त छ, उडिजान्छ क्या।
पूर्वमा चाहिँ अम्लिसपुरीको पानीपुरीको भिड होइन, यहाँ चाहिँ डाइसको भिड हुन्छ है। लुडो मसिनो गोटी भए पनि जे पनि डाइसको भिड नै छ।
ऊ पर्न सक्छ। त
ओहो पहिले जस्तो रहेनछ विशाल बजार पनि पहिले जस्तो त विशाल बजार पहिले त यस्तो दामी हुन्थ्यो, ओह्र ओह्रसम्म पुग्थ्यो। यो चाहिँ बजेटको कमीले होला सायद। ठिक छ, अब हामी माइती देवीतिर भेटिन्छ।
योचोटि त विशाल बजारमा नि कम लाइट लागेछ।
माइक नभएको कारणले धेरै मैले भिडियो खासै बनाउनु पर्दैन, आवाज पनि सायद आउँदै छैन होला।
छ
खरो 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 आत्ता आयो क्या। ल माइती देवीमा कस्तो माहौल छ त्यति भेटौँ है त।
ल भोलि तिमीले नि त।
अहिले मास्टर उडिजान्छ नि त।
नके छोरी अस्ति जस्तो। यो भित्र पर किन्नुपर्छ, पर किन्नुपर्छ क्या।
रोक्ने ठाउँै छैन अनि।
होइन अगाडि गयो। हाकिम हामी माइती देवी आइसक्यौँ। अब माइती देवीमा चाहिँ भिड छ। मन्दिरमा दर्शन गर्ने, टिकटक बनाउनेहरू सबै बिजी बिजी हुन्छ। यता फुड स्टलहरू पनि छ। त्यो होइन हौ कान्छी, अर्कै किन्देऊ न। को त त्यो एकैछिनमा बिगारिदिन्छ होइन। यस्तो बेलामा चाहिँ जोगिएर चल्नुपर्छ हामी पनि। भाइ मेरो 100 रुपियाँमा किन्ने यार, 100मा किन्ने? साला 200मा किनेको यो 100मा। ल अरू क्या?
200मा किनेको
ए म पो देखिरहेको छु हौ दाजु।
ए यो 200मा किनेको ल 100मा नकिन्ने?
ल फोटो खिच्नु पर्यो।
ल आयो आयो आयो, 200को माल 100मा, 100मा। कसैको बच्चा रोइरहेछ 100मा। मेरो छोरीले एकछिन मात्रै खेलाएको हो यो, अब नखेलाउनेले 200को माल 100मा, 100मा, 100मा है।
भलगर हो,
हजुर हजुर, यो मेरो छोरीलाई रुयो रुएर 200मा किनिदिएको, अब नखेलाउने भन्छ, त्यही भएर 100मा, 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 100मा।
भलगर के अरे बेलुनवाला भलगर।
बेलुन भाइ 100मा किन्न, 50मा
50मा दिनु, 50मा दिनु।
रन्ड, 50मा, 100मा भाइ, ल 100मा भाइ, 100मा। ओ साल यसको पछि पछि हिँडेर म यसको पछि पछि जान्छु, यसले 200 भन्छ, म 100मा बेचिहाल्छु भाइ। 50मा, ए 100मा भाइ, 100मा किन्छस्? 100मा, 100मा ल। अरूलाई नै म 100मा। खोइ कसैको बच्चा छैन त मेरो न।
दाजु फेरि
हो 150 घटाहाल्यो, 200मा मैले किनेको।
बार्गेनिङ
अँ ल 100 रुपियाँमा आऊ दाइ, ल
यहीँबाट किनेर यहीँ बेचिदिएको अब
कसम 100 रुपियाँमा आऊ दाजु, ल लानु डिल ओके। यसले 100मा दिँदै दिँदैन? ए दिँदैन हो, त्यो केही भएको होइन, माथि मिलाइदे है। ओ हेल्पर मिला, अनि यो त केही होइन मिल। ओ हेल्पर मिला, साला मेरो तिमीलाई स्यालेरी दिएको के को लागि हो? मिलिहाल्छ तैँले, के नमिल्ने र? तेरो ग्राहक भर्काउँछस्, तेरो सबै फुटाइदिन्छु म बेलुन। 100मा लु दाइ। अब व्यापारी भनेको यस्तो हुन्छ, 200मा किनेर 100मा बेच्ने। बाबु मन पर्यो? मन पर्यो होइन?
उँभो लाग्ने व्यापारी हो।
अब मैले बेचेरै छोड्छु ल दाजु, 100 मात्रै हो।
ल देखिस् तँलाई उता त मेरो बिजनेस गर्ने ठाउँमा त बस्छस्, गइहाल, तेरो फल्ना छ फुटाइदिउ। देखिस् अब तँलाई अघि मैले तँलाई बेच्ने हो त नमान्ने होइन। अब म अब 100 रुपियाँको मेरो छोरीलाई ऊ आउँछु पानीपुरी स्टिम। दाजु रकम चाहिँ हस्तान्तरण गरिहाल्नु नि।
वास्तवमा भन्दा व्यापारी उहाँ हो नि त, व्यापारी त उहाँ हो नि त।
देखिस् चल देखिस्। ल अब म त हिँडेको, मेरो बिक्री भइसक्यो होइन। अब बिक्री भएछ यसको मेरो छोरीलाई अब म पानीपुरी खुवाउँछु। मायालु नै मैले 100मा बेचेर आइसकेँ पानीपुरी खाऊ।
सानी तिम्रो बेलुन आएन।
मैले बेलुन बेचिदिएको है छोरी, तेरो ग्राहक भड्काउँछस्, तेरो सबै फुटाइदिन्छु म बेलुन 100मा लिँदै।
हँसाएर झन्
अब व्यापारी भनेको यस्तो हुन्छ, 200मा किनेर 100मा बेच्ने। बाबु मन पर्यो?
यो उँभो लाग्ने व्यापारी हो।
मन पर्यो होइन? अब मैले बेचेरै छोड्छु ल दाजु, 100 मात्रै हो। ल देखिस् तँलाई उता त मेरो बिजनेस गर्ने ठाउँमा त बस्छस्, गइहाल, तेरो फल्ना छ फुटाइदिउ। देखिस् अब तँलाई अघि मैले तँलाई बेच्ने हो त नमान्ने होइन। अब म अब 100 रुपियाँको मेरो छोरीलाई ऊ आउँछु पानीपुरी स्टिम। दाजु रकम चाहिँ हस्तान्तरण गरिहाल्नु नि।
वास्तवमा भन्दा व्यापारी उहाँ हो नि त, व्यापारी त उहाँ हो नि त।
देखिस् चल देखिस्। ल अब म त हिँडेको, मेरो बिक्री भइसक्यो होइन। अब बिक्री भएछ यसको मेरो छोरीलाई अब म पानीपुरी खुवाउँछु। मायालु नै मैले 100मा बेचेर आइसकेँ पानीपुरी खाऊ।
सानी तिम्रो बेलुन आएन।
मैले बेलुन बेचिदिएको है छोरी।
हँसाएर झन्
ओ विशाल पानीपुरी खान।
क्यामराम्यान हो नि त।
ए फेरि खिच्दैन बहिनी, एउटा खिच्छ यसले त मिलेन, राम्रो खिच्दै।
होस् होस्
मिलो मिलो
भयो मिलो चतुरे
मिलो भने ठिक छ। खाने अम्लिस पुरी,
मैले धन्यवाद पाइसकेँ, तपाईँ आएर उल्टै धम्काउनु भयो।
अम्लिस पुरी खाने
यो कहाँको अन्याय हो दाजु यो?
यिनीहरू पनि खान्छ अरे। आगो लागेको पानी पनि खुवाइराख्नु भएको रहेछ यहाँ होइन दाजु हो?
सन्देश नखाने?
यस्तो पनि को खान्छ त नि। यो भाइ
पानीपुरी लगभग जन्मेदेखि दुईचोटि खाएको होला।
यो भाइ भइहाल्यो हात। ब्याक टु होम भन्छ अब घर हिँडेको हामी। के यसको त बाङ्गो हुन्छ कि ट्याङ्की पनि, पेट्रोल हाल्ने दुलो पनि ओल्लोपट्टि हुन्छ कि? अँ रहेछ। लुच्चा मोमो।
सस्तोमा त सिधो हुन्छ होइन।
केटाहरू त उडेर गइरहेछ कता आफ्नो पर स्कुटर, यता पर 7.5 खाना अब हामी भेट्नेछौँ, घरमा पनि गएर भेट्नेछौँ है। ओके, सी you भनेर इङ्ग्लिस होइन।
हेरेर त्यही भएर मैले रोकेको कि अब उता हेरिरहेछ ढाङ पथै सकियो त नि।
फाइनली अब हामी आइपुग्यो। अब हामी गएर चिया पान खान्छ र साथी, चिया कफी म चाहिँ केही खाँदिनँ। र फेरि अब हामी भोलिको भिडियोमा फेरि भेट्नेछौँ। आज चाहिँ यसो लक्ष्मी पूजा गरेर घुम्न निस्क्यो। भोलि चाहिँ हाम्रो भान्जाजी पनि जोइन हुनुहुन्छ कि, फेरि हामीसँग फोन गर्नेछु। Bye bye, good night.